अनि म 18 इयर्सको उमेरमा जस्तै भने मैले सोसियल वर्क गरेँ, त्यसले पनि मलाई हेल्प गरेन। अनि 20 वर्षको उमेरमा मैले जर्नलिजम गर्ने ट्राई गरेँ र एउटा मिडिया हाउसलाई मैले अप्रोच गरेँ। अनि त्यति बेला मलाई उहाँहरूले एक्सेप्ट गर्नुभयो र एज एन इन्टर्न रिपोर्टरको रूपमा मैले काम गर्न सुरु गरेँ। जर्नलिजमको यात्रा सुरु भयो र केही पछि नै छिट्टै नै मैले प्रमोसन पाएँ र मेरो आफ्नै एउटा हेल्थ सो थियो गान्तोकमा, जहाँनिर म सिक्किमको टप डक्टर्सहरूलाई इन्टरभ्यू लिन्थेँ र त्यो चाहिँ फेसबुकमा एयर हुन्थ्यो। र बिस्तारै बिस्तारै मैले नेम फेम पाउन थालेँ, रेकग्निसन पाउन थालेँ र त्यसले गर्दा मेरो आमा बुवाहरू एकदमै खुसी हुनुहुन्थ्यो, मैले जे पनि गर्दै थिएँ। तर म खुसी थिइनँ, किनभने मैले जुन चाहिँ भित्री पिस चाहिएको थियो, इनर पिस खोजिरहेको थिएँ त्यो कामहरूद्वारा, त्यो मलाई संसारको कुनै पनि कुराले दिन सकेन। अनि मैले सोचेँ, अब मैले धेरै पैसा रुपियाँ कमाएँ भने, आफ्नै खुट्टामा उभिएँ भने, आमा बुवाको पनि पैसा लिन भने सायद फाइनली त्यो इनर पिस, त्यो साँचो शान्ति, खुसी मैले पाउँछु होला। अनि मैले कलेजको थर्ड इयरमा थिएँ, इङ्ग्लिस अनर्स गर्दै थिएँ। 20 वर्षको उमेरमा जर्नलिजमलाई छोडेर मैले एउटा बिजनेस इन्डस्ट्रीलाई जोइन गरेँ। त्यो बिजनेस इन्डस्ट्री जोइन गरेपछि म डिफ्रेन्ट स्टेट्सहरूतिर ट्राभल गरिरहेको थिएँ। वर्ल्डको टप साइन्टिस्ट, डक्टर्सहरूसँग म भेटिरहेको थिएँ, मिटिङ्सहरू अटेन्ड गरिरहेको थिएँ। म 5 स्टार होटलमा बसिरहेको थिएँ, तर पनि त्यो होटलको ओछ्यानमा पनि मलाई निन्द्रा भने पटक्कै लाग्थेन। संसारको जति सक्सेसहरू मैले हासिल गर्दै गएँ, अचिभ गर्दै गएँ, त्यति धेरै म डिप्रेसनमा फस्दै गएँ, फस्दै गएँ। अब मलाई मेरो जीवनदेखि यति साह्रो नफरत थियो, मलाई बाँच्ने केही आशा थिएन। And I had suicidal tendencies. मलाई सुसाइड कमिट गर्न मन पर्थ्यो, तर मलाई आँट आउँदैन थियो। त्यही भएर मात्रै म जीवित थिएँ, किनभने मलाई मर्न आँट आएको थिएन। र त्यस्तो अवस्थामा म हुँदाखेरि एक दिन मेरो सिनियरले मलाई बोलाउनु भयो, मेरो इन्डस्ट्रीको सिनियरले, एउटा रेस्टुरेन्टमा रश्मि आऊ भनेर। अनि मैले सोचेँ सायद कुनै क्लाइन्ट्सलाई बिजनेसको सिलसिलामा मैले भेट्नुपर्ने होला, त्यो भएर म गएँ। जस्तै म गएँ, उहाँको छेउमा एउटा जवान व्यक्ति बसिरहेको थियो। यस्तो हेर्दा 20-25 वर्षको जस्तो मलाई लाग्यो। अनि मैले केही पनि खास सोचिनँ, ए एउटा जवान क्लाइन्ट रहेछ, अब उसलाई मैले खालि बिजनेस आइडिया पिच गर्नुपर्ने रहेछ, मेरो काम सकेर म छिटै निस्किहाल्छु। तर जस्तै म त्यहाँनिर गएर उहाँहरूसँग बसेँ, अनि त्यो अन्जान अपरिचित व्यक्तिसँग मैले बात गर्न सुरु गरेँ। त्यो स्ट्रेन्जर जसलाई म पहिलोचोटि भेट्दै थिएँ, उसलाई बिजनेसको बारेमा एक दुईवटा बात गरिसकेपछि उहाँले मलाई हेरेर भन्नुभयो, म देख्दैछु तिमी एकदमै धेरै हर्ट र डिप्रेस छौ, तिमीले साँचो परमेश्वरलाई खोजिरहेको छौ, तर उहाँले नपाएको कारणले, नचिनेको कारणले आज तिमी यो कन्डिसनमा छौ। तर म तिमीलाई भन्न चाहन्छु that God loves you. परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। उहाँले पर्खिरहनु भएको छ, मेरो छोरीले कहिले आएर मलाई एक्सेप्ट गर्छ। He is waiting with arms open wide गरेर उहाँले भन्नुभयो। अनि जस्तै उहाँले त्यो भन्नुभयो, म एकदमै छक्कै परेँ, किन भन्दा त्यो व्यक्ति एउटा कम्प्लिट स्ट्रेन्जर थियो, अपरिचित व्यक्ति जसलाई मैले पहिलोचोटि जीवनमा भेटिरहेको थिएँ। र मेरो जीवनमा भएको घटनाहरू, मेरो स्ट्रगल्सहरू, त्यो ब्याटल्सहरू मैले कसैलाई पनि सेयर गरेको थिइनँ, कसैलाई पनि भनेको थिइनँ। र मलाई लाग्छ आज तपाईँहरूबाट पनि धेरैजना यस्तो हुनुहुन्छ जो अनसिन ब्याटल्सहरू बोकेर आउनुभएको छ यो ठाउँमा। आज म भन्न चाहन्छु, तपाईँको लडाइँहरू, तपाईँको स्ट्रगल्सहरू यो ठाउँमा प्रभु येशूलाई दिनुहोस्। उहाँले तपाईँको हेल्प गर्नको लागि एकदमै तयार हुनुहुन्छ। र जब त्यो कुरा मैले मेरो फ्यामिली, मेरो फ्रेन्ड्स कसैलाई पनि सेयर नगरेको कुरा एउटा अपरिचित व्यक्तिले, एउटा स्ट्रेन्जरले मलाई भन्दा, त्यही पनि मेरो परमेश्वरले भनेको भन्दा म एकदमै छक्कै परेँ। फर्स्टमा मैले बुझ्न सकिनँ के भइरहेको छ र मैले उहाँलाई सोधेँ, यति धेरै कुरा तपाईँले मेरो जीवनको बारेमा कसरी थाहा भयो? यो कुरा त मैले कसैलाई पनि सेयर गरेको छुइनँ। उहाँले मेरो आँखामा हेरेर भन्नुभयो, मेरो परमेश्वरले मलाई भनेको हो। अनि म झन् धेरै हैरान भएँ, यो कुन चाहिँ परमेश्वर हो जसलाई मेरो बारेमा यति धेरै थाहा छ? अनि मैले उहाँलाई सोद्धाखेरि उहाँले परमेश्वरको प्रेमको बारेमा भन्न थाल्नुभयो।
That God is love, परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ। त्यो समयमा यति धेरै ट्रस्ट इस्युज थियो मेरो हृदयमा, अनि म एकदमै घमण्डी व्यक्ति पनि थिएँ त्यति बेला। जवान उमेरमा प्रायः हामीलाई यस्तो लाग्छ नि है कि संसारको भए नभएको ज्ञान सबै हाम्रोमा छ, हामीले जति संसार कसैले पनि देखेको छैन भन्ने मलाई लाग्थ्यो। तपाईँहरूलाई भनेको होइन, म चाहिँ त्यस्तो थिएँ। र त्यति बेला मलाई मेरो बेस्ट फ्रेन्डलाई पनि विश्वास गर्न एकदमै गाह्रो पर्थ्यो। यति धेरै ट्रस्ट इस्युज थियो, यति धेरै मेरो हृदय कठोर थियो। तर जस्तै त्यो व्यक्तिले परमेश्वरको प्रेमको बारेमा भन्न थाल्यो, त्यति बेला मेरो आत्माभित्र एउटा आवाज आयो, यो मान्छेले जे पनि भन्दैछ 100% सत्य बोल्दैछ र मैले सानोदेखि खोजेको परमेश्वर पनि उहाँ नै हो। र जस्तो मैले त्यो सुने, म भित्र एउटा विश्वास, सुपरनेचुरली फेथ मेरो हृदयमा मैले पसेको थाहा पाएँ र मैले त्यो मान्छेको कुरा डिनाइ गर्न सकिनँ। मेरो आत्माले नै मलाई गवाही दिँदै थियो है, पवित्र आत्माको आवाज आयो अनि मैले इन्कार गर्न सकिनँ। अनि मैले उहाँलाई भनेँ, तपाईँको परमेश्वर को हो, मलाई पनि चिनाउनुहोस्। मैले त यति वर्षदेखि साँचो परमेश्वरलाई खोजिरहेको छु, उहाँलाई नपाएर आज म यो स्थितिमा छु। प्लिज मलाई भन्नुहोस् तपाईँको परमेश्वर को हो। र उहाँले एउटा न्यापकिन पेपर लिनुभयो र उहाँले जन 3:16 लेखेर मलाई दिनुभयो। र उहाँले भन्नुभयो, तिमी घर गएर यसलाई गुगलमा सर्च गर, तिम्रो सबै प्रश्नको उत्तर तिमीले त्यहाँनिर पाउँछौ। र म एकदमै खुसी हुँदै गएँ है मेरो घरमा। अनि मैले जब मेरो रुममा गएर, म कलेज पढ्दै थिएँ गान्तोकमा बसेर, मेरो घर त्यहाँबाट 2 घन्टा टाढो छ, र मेरो रुममा गएर म एकदमै खुसी भएर जब जन 3:16 मैले सर्च गरेँ, मैले पढेँ फर्स्टमा नै Christian Bible verse John 3:16। यति खुसी थिएँ है म, फाइनली मेरो परमेश्वरलाई म चिन्न गइरहेको छु। तर जस्तै मैले त्यो क्रिस्चियन बाइबल भर्स जन 3:16 देखेँ, I was so disappointed. म यति धेरै निराश भएँ, यति धेरै डिसपोइन्ट भएँ, यस्तो खिन्न भएँ। अनि मैले सोचेँ, ए त्यो मान्छे त क्रिस्चियन पो रहेछ, त्यो मान्छे त एउटा इसाई पो रहेछ। तर जस्तो मैले त्यो सोचेँ, फेरि सेम आवाज मैले सुनेँ पवित्र आत्माको। अनि त्यो आवाजले भन्यो, तर जति बेला त्यो व्यक्तिले परमेश्वरको प्रेमको बारेमा भने, मैले त त्यति बेला विश्वास गरिसकेको थिएँ कि त्यो परमेश्वर नै मेरो परमेश्वर हो, उहाँ नै हुनुहुन्छ जसलाई मैले सानोदेखि खोज्दै थिएँ। यो व्यक्तिले कुरा गरेको परमेश्वर नै मेरो परमेश्वर हो, मैले विश्वास गरिसकेको थिएँ। अनि के म प्रभु येशूलाई विश्वास गर्छु? एउटा प्रश्न म भित्र उठ्यो। अनि म एकदमै हैरान थिएँ कि जुन चाहिँ परमेश्वरलाई मैले कहिल्यै गन्ती पनि गरेको थिइनँ, कन्सिडर पनि गरेको थिइनँ मेरो परमेश्वर हुन सक्नुहुन्छ भनेर, जसको बारेमा म खिल्ली उडाउँथेँ, जसको बारेमा म जोक्सहरू गर्थेँ, त्यो परमेश्वर पो हुनुहुँदो रहेछ मलाई चाहिएको परमेश्वर, मलाई बचाउन सक्ने परमेश्वर। अनि त्यहाँदेखि म एकदमै खुसी भएँ। र जब मैले जन 3:16 पढेँ, त्यहाँ बाइबलमा लेखिएको छ, परमेश्वरले संसारलाई यति बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यो संसारको लागि पठाउनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्। अन्त जब मैले इङ्ग्लिसमा यो वचन पढेको थिएँ, त्यसमा लेखेको थियो eternal life. For God so loved the world that he gave his only begotten Son, that whosoever believes in him shall not perish but have eternal life. अन्त यो लास्टको दुईटा शब्द इटर्नल लाइफ मेरो हृदयमा यस्तो प्रकारले जीवित भयो, किनकि वचनले भन्छ परमेश्वरको वचन जीवित छ, क्रियाशील छ, अलाइभ एन्ड एक्टिभ छ। र त्यो वचन यति धेरै अलाइभ भयो मेरो हृदयभित्र, जीवित भयो कि मेरोमा एउटा भोक आयो मलाई जान्ने कि त्यो एभरलास्टिङ लाइफ भनेको के हो। मैले सिम्पल भाषामा त्यसलाई ट्रान्सलेट गर्दा, सिम्पल सोचाइमा ट्रान्सलेट गर्दा एभरलास्टिङ लाइफ भनेको त सदाको लाइफ हो। मतलब के म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ भने म कहिले मर्दिनँ? के म 500 इयर्स, 1000 इयर्स यो शरीरमा म बाँची नै रहन्छु? त्यो क्वेसन मलाई आयो र मलाई एभरलास्टिङ लाइफलाई जान्ने एकदमै इच्छा भयो। र मैले फेरि पनि मेरो सिनियरलाई कल गरेर भने, मलाई तपाईँको साथीसँग फेरि भेट्नु छ, अनन्त जीवनको बारेमा मलाई अझै धेरै बुझ्नु छ। र जब 3 दिनपछि हामी भेट्यौँ, मेरो सिनियरले मलाई एउटा पकेट केजेभी बाइबल गिफ्ट गर्नुभयो। अन्त जो व्यक्ति हुनुहुन्थ्यो मलाई यूहन्ना 3:16 दिने, उहाँ चाहिँ एउटा अगमवक्ता हुनुहुँदो रहेछ। र उहाँले मलाई बुझाउनु भयो कसरी चाहिँ हाम्रो एक दिन यो शरीर नष्ट हुन्छ, तर अनन्त जीवन भनेको चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास राख्नेहरूलाई अहिले आज हामीले विश्वास गरेका छौँ उहाँमाथि भने चाहिँ एक दिन हामी मरेर गए पनि हाम्रो आत्मा चाहिँ अनन्तसम्म प्रभु येशू ख्रीष्टसँग रहन्छ। र इटर्नल लाइफ भनेको, अनन्त जीवन भनेको चाहिँ त्यही हो। र त्यो दिनको बादमा मैले निर्णय लिएँ कि म प्रभु येशू ख्रीष्टमा विश्वास गर्छु। र मैले आफै बाइबल पढ्न थालेँ, आफै वचन पढ्न थालेँ, प्रार्थना गर्न थालेँ। र मैले जानी नजानी प्रार्थना गर्थेँ। मेरो लागि मेरो सबै थोक भनेको मैले सबैभन्दा बेसी माया गर्ने र मेरो होल वर्ल्ड भनौँ है, मेरो सारा संसार मेरो फ्यामिली थियो, मेरो परिवार थियो। I'm sure आज तपाईँहरूको लागि पनि तपाईँको फ्यामिली धेरै नै प्यारो छ, मेरो लागि पनि एकदमै प्यारो छ। र मैले जहिले जानी नजानी मेरो फ्यामिलीको लागि प्रार्थना गर्थेँ। मैले भन्थेँ, प्रभु please keep me and my family members safe. एउटा नानीको प्रार्थना है, बेबी क्रिस्चियनको, म र मेरो फ्यामिली मेम्बर्सलाई तपाईँले सुरक्षित राखिदिनुहोस्। जहिले म त्यो उठेर म त्यो प्रार्थना गरेर कलेज जान्थेँ, फर्केर आएपछि पनि राति सुत्नुभन्दा अगाडि मेरो प्रार्थना त्यति नै हुन्थ्यो। अन्त जसरी मैले प्रभुमा बढ्दै गएँ है, दुष्ट आत्माको अट्याक पनि मेरो जीवनमा आउन थाले। मैले प्रभुमा विश्वास गरेको थिइनँ, तर खालि उहाँको बारेमा सुनेको फ्यु विक्स, केही हप्ता मात्रै हुँदै थियो, मेरो सपनामा मैले अट्याक पाएँ। के भन्दाखेरि दुष्ट आत्मा आएर मलाई भन्यो, म तँलाई कहिल्यै पनि परमेश्वर र एन्जल्सकोमा पुग्न दिँदिनँ। तर एउटा कुरा के खुसी लाग्छ भन्दा, जसले मलाई परमेश्वरको बारेमा भन्नुभएको थियो र आज यहाँ हामीलाई पनि जान्नु एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ कि परमेश्वर हुनुहुन्छ भने दुष्ट आत्मा पनि छ। र जब हामी प्रभुलाई विश्वास गरेर अगाडि बढ्ने कोसिस गर्छौँ, धेरै अट्याक्सहरू, धेरै विघ्न बाधाहरू हाम्रो जीवनमा आउँछ, ताकि हामीलाई यस्तो लागोस् कि प्रभुमा विश्वास गर्न थालेपछि त मेरो जीवनमा सबै कुरा गलत मात्रै हुँदैछ, राम्रो चलिरहेको कुरा पनि सबै नराम्रो हुँदैछ, त्यो सोचेर हामीले प्रभुलाई विश्वास गर्न छोडौँ भनेर हाम्रो जीवनमा त्यस्तो परीक्षाहरू कति प्राय मोस्टली आउँछ। र त्यसै उहाँहरूले मलाई अगाडिबाटै वार्न गर्नुभएको कारणले मैले मेरो विश्वासलाई थामिराख्न सकेँ। मैले प्रभुलाई छोडिनँ है, जति नै अट्याक्स आउँदाखेरि पनि। र त्यसको लागि म उहाँहरूप्रति एकदमै ग्रेटफुल छु। अनि त्यसको बादमा उहाँहरूले मलाई भन्नुभएको थियो, तिमीले प्रभुलाई विश्वास गरेपछि हुनसक्छ तिमीले आफूलाई सबैभन्दा माया गर्ने मान्छे या तिम्रो जीवनमा सबैभन्दा प्यारो के छ त्यो माथि अट्याक आउला या तिम्रो जीवनमा पनि अट्याक आउन सक्छ, तर त्यति बेला चाहिँ तिमीले जान्नु पर्यो त्यो प्रभुबाट होइन र तिमी विश्वासमा अझै स्ट्रङ हुनुपर्छ। र साँच्ची नै उहाँहरूले भन्नुभए जस्तो मेरो ड्रिम्समा मैले अट्याक्सहरू आउन थालेँ, मैले फेस गरेँ। अनि मेरो परिवारमा मैले भने सबैभन्दा बेसी क्लोज म मेरो बुवासँग थिएँ। र एक दिन उहाँ गभर्मेन्ट टिचर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो। एक दिन उहाँ ड्राइभ गरेर स्कुल जाँदै गर्दा गाडी एक्सिडेन्ट भएर सर्टेन हाइटबाट त्यो गाडी पल्टिँदै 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 लडेछ। अनि त्यो गाडी यति साह्रो नराम्रो अवस्था भएको थियो कुचेर कि कसैले पनि, गाउँवालाहरू सबै वरिपरि भेला भएर पनि हेर्दाखेरि त्यो गाडीलाई कसैले चिन्न सक्नु भएन हाम्रो हो भनेर। नभए हाम्रो परिवारलाई प्रायः सबैले चिन्नुहुन्थ्यो, तर पनि कसैले छुट्याउन सक्नु भएन त्यो गाडी हाम्रो घरको हो भनेर। अनि उहाँहरूले सोच्नु भएछ, जो पनि ड्राइभिङ सिटमा थियो त्यो ड्राइभर स्पट डेथ भयो। अब बडी त निकाल्नु पर्यो र जसोतसो उहाँहरूले बडीलाई निकाल्नु भयो बाहिर गाडीबाट। तर बडीलाई निकाल्दाखेरि त्यो बडी थिएन है, त्यो जीवित इन्सान नै हुनुहुन्थ्यो, मेरो बुवा जीवित हुनुहुन्थ्यो। र त्यति मात्रै होइन, उहाँको शरीरमा एउटा केही स्क्रैच पनि थिएन। र उहाँहरूलाई विश्वास गर्न गाह्रो भएर मेरो आमा बुवाले रिस्क लिनु हुँदैन, इन्टरनल इन्जुरीहरू, भित्र केही चोटहरू लाग्यो होला, ब्लिडिङ भयो होला, हड्डी टुट्यो होला भनेर हस्पिटल लाँदाखेरि भित्र पनि इन्टरनली पनि सबै कुराहरू ठिक थियो। हालेलुया। र मेरो आमाले आजसम्म पनि भन्नुहुन्छ, मलाई विश्वास हुँदैन कसरी उहाँ आजको दिनसम्म जीवित हुनुहुन्छ, तर मलाई थाहा छ त्यो मैले जानी नजानी गरेको प्रार्थना, प्रभु मलाई र मेरो परिवारलाई सुरक्षित राखिदिनुहोस्। त्यो प्रार्थना प्रभुले सुन्नुभयो र प्रभु यति धेरै फेथफुल हुनुहुन्छ, यति विश्वासयोग्य हुनुहुन्छ। हामी पर्फेक्ट भएर प्रभुको अगाडि आउनु पर्दैन। धेरै समय हामी सोच्छौँ मेरो प्रार्थना त पर्फेक्ट छैन, मलाई प्रार्थना गर्न आउँदैन है, म एकदमै पर्फेक्ट भएर मात्रै, एकदमै सफा शुद्ध पवित्र भएर मात्रै प्रभुको अघि म जाने योग्यको हुन्छु, अनि मात्रै म प्रभुको सेवा गर्ने योग्यको हुन्छु। तर त्यो चाहिँ एउटा रङ कन्सेप्ट हो जसले हामीलाई प्रभुको नजिक जानदेखि रोक्दो रहेछ। त्यति बेला मैले थाहा पाएँ खालि एउटा रायोको दानाको जति विश्वास पनि काफी हुँदो रहेछ प्रभुको लागि। र त्यसरी परमेश्वरको कामहरू मैले मेरो जीवनमा, मेरो परिवारमा देख्दै गएँ र मेरो विश्वास दिन प्रतिदिन बलियो हुँदै गयो, मजबुत हुँदै गयो। र केही महिनापछि म एउटा चर्च, लोकल चर्चमा जान थालेँ र त्यो चर्च गएको 4 हप्ता मात्रै भएको थियो। र त्यति बेला मैले प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु अनि मुक्तिदाता भनेर मैले ग्रहण गरेँ। I accepted Jesus as my Lord and Savior. र मलाई कसैले भनेको पनि होइन कि तिमी क्रिस्चियन हुनुपर्छ, न त मलाई त्यो जो अगमवक्ता जसले मलाई जन 3:16 दिनुभयो उहाँले मलाई सुसमाचार पनि सुनाउनु भएको थिएन। तर मैले आफै नै डिसाइड गरेँ कि म मेरो सम्पूर्ण जीवन प्रभु येशू ख्रिस्टलाई दिन्छु। अघि हाम्रो पास्टर बडाको छोरी आउनुभएको थियो जसले मलाई प्रभुमा लिड गर्नुभयो। म उहाँको घर आफै खोज्दै खोज्दै गान्तोकमा गएँ अनि मैले भने, पास्टर बुवा, म प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्न चाहन्छु, उहाँले मेरो जीवनमा एक्सेप्ट गर्न चाहन्छु। र त्यसरी प्रभुसँगको मेरो जर्नी सुरु भयो। अनि 4वटा सन्डे मात्रै, 4 दिन मात्रै म चर्चमा गएको थिएँ। कोभिडले गर्दा मेरो कलेज, मेरो चर्च दुइटै बन्द भयो। अनि म मेरो फ्यामिलीमा फेरि फर्किनु पर्ने भयो, आमा बुवाको घरमा, जुन चाहिँ गान्तोकदेखि 2 घन्टा टाढो थियो, जसरी मैले भनेँ। अनि म घर गएँ, उहाँहरूलाई थाहा थिएन मैले प्रभु येशू ख्रिस्टमा विश्वास गर्न थालेको छु भनेर। अनि म जब घरमा गएँ, फर्स्ट 5 मन्थ्स, पहिलो 5 महिना मैले कोठा बन्द गरेर आफ्नो रुममा म बिहानदेखि बेलुकासम्म वचन पढ्ने गर्थेँ, प्रार्थना गर्ने गर्थेँ, प्रभुसँग समय बिताउँथेँ। र मेरो आमाले सोध्नुहुन्थ्यो, दिनभरि त चाहिँ के गर्ने बस्छस् छोरी रुममा, डिप्रेसन हुन्छ है तँलाई। अनि म भन्थेँ, म सुतिबस्छु, किनकि उहाँहरूलाई थाहा थिएन म इसाई भइसकेको छु। र मेरो परिवार यति कट्टर, एउटा बाउन्ड फ्यामिली कस्तो हुन्छ तपाईँहरूलाई थाहा नै छ। उहाँहरूले एकदमै क्रिस्चियनिटी भनेपछि मन पराउनुहुन्न, त्यो एउटा सबसे वर्स्ट कुरा हो कसैले पनि गर्न सक्ने उहाँहरूको नजरमा। र मैले भन्थेँ म सुतिबस्छु। अनि उहाँले भन्नुहुन्थ्यो, यति धेरै नसुत छोरी, तँलाई डिप्रेसन हुन्छ। तर उहाँलाई थाहा थिएन कि त्यो बन्द कोठाभित्र पनि मलाई डिप्रेसनबाट बाहिर निकाल्ने परमेश्वरलाई म प्रशंसा दिइरहेको थिएँ, उहाँसँग समय बिताइरहेको थिएँ। किनकि जुन दिनदेखि मैले प्रभु येशू ख्रिस्टलाई मेरो जीवनमा एक्सेप्ट गरेँ, जति पनि मेरो नेगेटिभ थट प्याटर्न्सहरू थिए, जति पनि सुसाइड गर्ने टेन्डेन्सिजहरू थियो मभित्र, जति पनि त्यो खालीपन अनि भारीपन अनि अशान्ति थियो मेरो जीवनमा, जसले भित्रैबाट मलाई खाइरहेको थियो, जसले मलाई एउटा जिउँदो लास जस्तो बनाइरहेको थियो, प्रभु येशू ख्रिस्टले मलाई त्योबाट छुटकारा दिनुभयो। मेरो लाइफ मलाई यति वर्थलेस लाग्थ्यो, यति धेरै मेरो जीवन खोक्रो लाग्थ्यो, तर प्रभु येशू ख्रिस्टले मलाई एउटा पर्पोज दिनुभयो र मैले त्यसरी बाँच्ने आशा पाएँ केवल प्रभु येशू ख्रिस्टद्वारा। तर त्यो कुरा मेरो परिवारलाई थाहा थिएन। अनि 5 महिनाको बादमा मैले नयाँ नियम बाइबल पढेँ। अन्त पवित्र आत्मा परमेश्वरले मलाई प्रकाश दिनुभयो, विजडम दिनुभयो त्यसलाई बुझ्ने। अनि मैले फेरि 5 महिना बाद पवित्र आत्माको आवाज सुनेँ कि अब मैले मेरो विश्वास लुकाउनु हुँदैन, अब मैले मेरो फ्यामिलीको अगाडि कन्फेस गर्नुपर्छ, म क्रिस्चियन भइसकेको छु। र जस्तै मैले कन्फेस गरेँ, मैले सोचेको थिएँ म घरको कान्छी छोरी एकदमै प्यार लाड प्यारसँग हुर्केको है, उहाँहरू धेरैभन्दा धेरै रिसाएर मलाई धेरै गाली गर्नुहुन्छ। अनि एउटा कुरा चाहिँ मलाई थाहा थियो, प्रभुले जुन दिन मैले ग्रहण गरेँ त्यो दिन नै मलाई आत्मामा थाहा भइसकेको थियो, एक दिन मेरो विश्वासको कारणले मैले मेरो घर, मेरो परिवारलाई छोड्नुपर्छ। र मैले सोचेँ धेरैभन्दा धेरै रिसाउनुहुन्छ, अझै रिसाउनु भयो भने घर छोड्नुपर्छ। तर म त्यसको लागि मेन्टली तयार थिएँ, किनकि पहिला म मेरो परिवारलाई एकदमै धेरै माया गर्थेँ, अहिले पनि माया गर्छु, तर सबैभन्दा बेसी अहिले म प्रभु येशू ख्रिस्टलाई माया गर्छु, मेरो परिवारलाई भन्दा पनि बेसी। किनभने मैले बुझेँ कि मेरो आमा बुवालाई बनाउने, मेरो दादालाई बनाउने परमेश्वर प्रभु येशू ख्रिस्ट नै हो र उहाँभन्दा अघि कोही पनि छैन मेरो जीवनमा। तर जस्तै मैले मेरो विश्वासलाई कन्फेस गरेँ, उहाँहरूले एकदमै धेरै रिसाउनु भयो, उहाँहरूले मन दुखाउनु भयो, अनि उहाँहरूले मलाई पिट्न थाल्नुभयो।
मलाई थप्पड हिर्काउनु भयो। अन्त मलाई केसबाट समातेर उहाँहरूको रुममा लगेर मलाई एकदमै धेरै पिट्न थाल्नुभयो। अन्त त्यो जब मैले फेस गरेँ, त्यति बेला मेरो आमाले मलाई मेरो शिरमा पक्रेर है यस्तो भित्तामा कङ्क्रिट वालमा मेरो टाउको ठोक्काउँदै पिट्नु भएको थियो। अन्त यस्तो धेरै सतावटबाट म गुज्रेर गएँ। तर जस्तै त्यो भयो, म मेरो रुममा गएर घुँडा टेकेँ अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। पिटाइ खाएकोमा होइन, तर मैले किन धन्यवाद दिएँ भन्दाखेरि चाहिँ मैले धन्यवाद दिएँ, प्रभु तपाईँको नामको खातिर यति भए पनि मैले सहने मौका पाएँ, तपाईँलाई धन्यवाद। किन भन्दा मैले वचनमा पढेको थिएँ र वचनमा मैले पढेको थिएँ कसरी प्रभुको चेलाहरू अपोस्टल पल एन्ड साइलसले, यो प्रेरितहरूले सतावट हुँदाखेरि उहाँहरू प्रिजनमा हुनुहुन्थ्यो है, झ्यालखानमा उहाँहरू हुनुहुन्थ्यो। उहाँको खुट्टामा पनि मोटो मोटो साङ्ला बाँधेको थियो, उहाँहरूले अलिकति पनि आफ्नो खुट्टा पनि हल्लाउन सक्नुहुन्थेन। त्यो स्थितिमा, त्यस्तो वर्स्ट कन्डिसनमा हुँदा पनि उहाँहरूले परमेश्वरलाई प्रशंसा चढाइरहनु भएको थियो, परमेश्वरमा आनन्द मनाइरहनु भएको थियो। र मैले यो कुरा बुझेको थिएँ र मैले परमेश्वरलाई धन्यवाद दिन सकेँ त्यो सिचुएसनमा पनि। अन्त परमेश्वरको ग्रेस मेरो माथि यति धेरै प्रशस्त थियो, त्यो सिचुएसनलाई मैले परमेश्वरको वचन र पवित्र आत्मा परमेश्वरको सहायताद्वारा मैले ओभरकम गर्न सकेँ। त्यसको पछि मेरो जुन चाहिँ टाउकोमा ठोकेर मलाई पिट्नु भएको थियो आमाले, त्यसले गर्दा मलाई यति धेरै पेन हुन्थ्यो, मलाई लाग्थ्यो कि मेरो ब्रेनमा भित्रबाट इन्टरनल इन्जुरी भएको छ, त्यस्तो दुख्ने गर्थ्यो। तर मैले कसलाई सेयर गर्नु है? मलाई 3 महिनाको लागि हाउस अरेस्टमा राखिएको थियो, मलाई कहीँ बाहिर जाने पनि अनुमति थिएन, मेरो आफ्नै रुममा पनि मलाई बस्ने अनुमति थिएन। मैले बाइबल पढ्छु, प्रार्थना गर्छु भनेर एभ्री डे मैले मेरो आमा बुवाको आँखाको अगाडि बस्नु पर्थ्यो। मैले इयरफोन लगाएर गीत पनि सुन्न सक्थिनँ, किनकि मेरो छोरीले क्रिस्चियन गीत सुन्ला भनेर। त्यति धेरै रेस्ट्रिक्सनमा म थिएँ। अनि त्यो बिचमा मैले परमेश्वरले यति धेरै मलाई दुखिरहेको अवस्थामा मैले प्रभुलाई भने, प्रभु मेरो कोही पनि छैन, तर मेरो तपाईँ हुनुहुन्छ यो ठाउँमा, मलाई तपाईँले निको पारिदिनुहोस्। र त्यसरी जस्तो मैले चङ्गाइको लागि प्रार्थना गरेँ, एक हप्ताभित्र प्रभु येशू ख्रीष्टले मलाई सुपरनेचुरली चङ्गाइ दिनुभयो। र त्यति बेला मैले आफ्नै जीवनमा पर्सनली मैले एक्सपिरियन्स गरेँ कि आज पनि यस जुन चाहिँ हामी देख्छौँ र सुन्छौँ प्रभुको नाममा मान्छेहरू चङ्गाइ भएको, त्यो साँच्चीकै हुँदो रहेछ भन्ने विश्वास मेरो हृदयमा आयो। पहिला मलाई लाग्थ्यो हावाको कुराहरू हो है प्रभुले नचिन्दाखेरि, तर जब प्रभुले पर्सनली त्यो कुरा हाम्रो जीवनमा गर्नुहुन्छ, हामी त्यसलाई डिनाइ गर्नु सक्दैनौँ। कसैले भनेर सुनेर होइन, तर आफै हामीले पर्सनली एक्सपिरियन्स गरेको कुरा अझै धेरै स्ट्रङली हामी विश्वास गर्न सक्छौँ। र आज तपाईँ पनि त्यही कुराहरू यदि तपाईँले प्रभुलाई चिन्नुहुन्न भने आज तपाईँहरू भन्नुहोस्, या चिनेर पनि तपाईँको प्रभुसँग रिलेसनसिप स्ट्रङ छ जस्तो तपाईँलाई लाग्दैन भने आज यो समयमा प्रभुलाई भन्नुहोस्, I want to know you personally Jesus, म तपाईँलाई पर्सनली चिन्न चाहन्छु। यदि यो दिदीले उभिएर यत्रो लामो के के भन्दैछ त्यो सबै चाहिँ साँचो हो भने आज म पनि हेर्न चाहन्छु, मेरो जीवनमा त्यो कार्य गर्नुहोस् भनेर तपाईँले प्रभुलाई इन्भाइट गर्नुहोस् आफ्नो जीवनमा। र I believe कि प्रभुले तपाईँहरूको जीवनमा काम गर्नुहुन्छ। र त्यसरी मलाई त्यसको बादमा धेरै रिलिजियस लिडर्सहरूको अगाडि है, जो चाहिँ इन्टरनेसनल साइन्टिस्ट हुनुहुन्छ, मेडिकलको पढाइ गर्ने यस्तो विद्वानहरूको अगाडि मलाई उभ्याउनु भयो। अनि धेरै सवाल जवाब भयो मेरो विश्वासको बारेमा, बाइबलमा यस्तो किन लेखेको छ, त्यस्तो किन लेखेको छ, उहाँहरू यति ज्ञानी मान्छेहरू। तर जस्तै पवित्र आत्माको विजडमद्वारा म बोल्दै गएँ बोल्दै गएँ, उहाँले भन्नुभयो तिमी त इन्टलेक्चुअल रहेछौ, एउटा ज्ञानी व्यक्ति रहेछौ, म विश्वास गर्दिनँ कि तिमीले खालि 6 महिना हुँदैछ प्रभुलाई ग्रहण गरेको, पक्का पनि तिमीले विश्वास गरेको 2 वर्ष हुनुपर्छ र 2 वर्षदेखि तिमीले थियोलोजीको पढाइ गरेको हुनुपर्छ। तर मैले उहाँहरूलाई भने, तपाईँले मलाई एउटा इन्टलेक्चुअल भन्नुहुँदैछ तर त्यस्तो होइन, यसको लागि म तपाईँलाई एउटा बाइबलको वचन दिन चाहन्छु, यो के भइरहेको छ भनेर। अनि मैले उहाँलाई भने, वचनमा लेखिएको छ कि परमेश्वरले संसारको मूर्ख कुरालाई चुन्नु भएको छ ज्ञानीहरूलाई लज्जित तुल्याउनको निम्ति। र म एउटा ज्ञानी व्यक्ति होइन, तर म एउटा चुनिएको मूर्ख हो। र जसको मैले त्यो भने, उहाँहरूले जति पनि आरोप लाउनु हुँदै थियो, तिमीहरूलाई फरेनबाट डलर्सहरू पाउँछ, तिमीलाई पैसा दिएर कसैले कन्भर्ट गरेको, कसैले पास्टर बनाउँछु भनेर तिमीलाई कन्भर्ट गर्यो, त्यो सबै एलिगेसन्सहरू बन्द भयो र उहाँले केही भन्न सक्नु भएन।
उहाँले भन्नुहुँदै थियो, तिमीलाई कसैले ब्रेन वास गरेको हो? तर त्यसको बादमा उहाँले आफै भन्नुभयो, हामी विश्वास गर्छौँ तिमी चाहिँ आफ्नै मर्जीले क्रिस्चियन भएको रहेछ, तिमीलाई कसैले पनि ब्रेन वास गरेको होइन रहेछ। र त्यसै नै परमेश्वरले हरेक सिचुएसनबाट मलाई छुटकारा दिँदै जानुभयो। र म उहाँहरू मेरो पर्सिक्युटर्सहरू जतिजनाले मलाई सताउनु भयो, मेरो फ्यामिली होस् या त्यो व्यक्तिहरू हुनुहोस्, म कसैलाई पनि दोष लाउँदिनँ है, ब्लेम गर्दिनँ, किनभने उहाँहरूले प्रभुको प्रेमलाई चाख्नु भएको छैन, उहाँहरूले सुसमाचारलाई सुन्नुभएको छैन। र म आज पनि उहाँहरूको लागि प्रार्थना गर्छु कि जुन चाहिँ शान्ति मैले पाएँ, जुन चाहिँ परमेश्वरलाई मैले चिन्न पाएँ, उहाँहरूले पनि त्यो चिन्नुहोस्, त्यो परमेश्वरलाई, त्यो शान्ति पाउनुहोस्। किनकि उहाँहरूको जीवनमा जब म हेर्छु यति धेरै अशान्तिमा हुनुहुन्छ, यति धेरै मेरो मन दुख्छ है, र म उहाँहरूको लागि प्रार्थना गर्ने गर्छु। किनकि हाम्रो वचनले हामीलाई त्यही नै सिकाएको छ, आफूलाई सताउनेहरूको निम्ति तिमीहरूले प्रार्थना गर, दुश्मनहरूलाई पनि प्रेम गर। र प्रभुले जब यस्तो सिकाएपछि मैले उहाँहरूलाई कसरी नफरत गर्न सक्छु? अनि त्यसको पछि मैले परमेश्वरलाई भनेँ, प्रभु अब मलाई गान्तोक वापस जानु छ, मलाई एकदमै धेरै चर्च जानु मन लागिरहेको छ। र मैले प्रभुलाई त्यसरी गान्तोक जानको लागि जब ढोका खोली मागेँ, परमेश्वरले ढोका खोलिदिनु भयो। एउटा मान्छेले मलाई बिजनेस एकसाथ गर्नको लागि अप्रोच गरेको थियो र मैले त्यो जब अपर्च्युनिटी पाएँ। अनि मैले जबको त मलाई जरुरत थिएन, तर मलाई एउटा बहाना चाहिएको थियो गान्तोक जाने। अनि मैले जब मेरो घरमा भनेँ, मेरो आमाले भन्नुभयो, हामी तँलाई एउटा कन्डिसनमा गान्तोक जान दिन्छौँ, तैँले प्रमिस गर्नु पऱ्यो कि तैँले त्यहाँ गएर चर्च जाँदैनस् र तेरो प्रभुलाई तैँले छोड्छस्। अनि मैले त्यति बेला मेरो आमालाई भनेँ, आमा जे पनि तपाईँहरूले लानु छ मेरो जीवनबाट तपाईँहरूले लानुहोस्, जे खोज्नु छ खोज्नुहोस्, मलाई न यो जब चाहिन्छ न मलाई केही चाहिन्छ, मलाई एउटै कुरो चाहिन्छ, मलाई प्रभु येशू चाहिन्छ। त्यति भनेर म सुत्न गएँ र मैले प्रार्थना पनि केही गरिनँ त्यो राति, मलाई जान दिनुहोस् यस्तो त्यस्तो, मैले केही नै प्रार्थना गरिनँ। तर बिहान उठ्दाखेरि परमेश्वरले मिराक्युलसली मेरो आमाको हार्टलाई चेन्ज गरिदिनु भयो र उहाँले आफै मलाई भन्न थाल्नुभयो, छोरी त गान्तोक जा, गएर काम गर, हामी केही पनि भन्दैन। अनि उहाँले इभन मेरो बाबालाई पनि कन्भिन्स गर्न थाल्नुभयो कि छोरीलाई कहिलेसम्म हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ, जान दिनुहोस्। त्यसरी परमेश्वरले काम गरेर म गान्तोक जाने मैले मौका पाएँ। र जस्तै म गान्तोक गएँ, जुन चाहिँ मान्छेलाई मैले सर्टन अमाउन्ट इन्भेस्ट गरेको थिएँ पैसाको है, त्यो व्यक्तिले मेरो पैसा लिएर मलाई कहिल्यै कन्ट्याक्टै गरेन। जुन चाहिँ काम मैले पाउनु पर्ने थियो, मेरोमा अब काम पनि छैन। अनि म फेरि दोधार भएँ है, दुईवटा अप्सन थियो मेरोमा, म कि गान्तोकमै बस्नु या म घर जानु। म घर गएँ भने फेरि पनि मैले आइडोलेट्री गर्नुपर्छ है, उहाँहरूले एकदमै धेरै जबरजस्ती गर्नुहुन्थ्यो, मलाई प्रभुलाई छोड्न लाउनुहुन्थ्यो। त्यो सबै कुराहरू मैले फेरि नै गरिबस्नु हो या त म गान्तोकमा बस्नु। अनि मैले विश्वासमा गान्तोकमा बस्ने डिसिजन लिएँ। मेरोमा न काम थियो न पैसा थियो, तर मैले बाई फेथ बस्ने निर्णय गरेँ, प्रभु मेरो साथमा हुनुहुन्छ भनेर। म रेन्ट कसरी तिर्छु, के खान्छु, के लाउँछु, मलाई कहिल्यै थाहा थिएन। र त्यति बेला जीवनमा मैले फर्स्ट टाइम मेरो लाइफमा गरिबी भन्ने कुरालाई मैले देखेँ। पोभर्टी भनेको के हुन्छ, केही कुरा नहुनु भनेको के हुन्छ, कमी घटी कस्तो हुन्छ, त्यति बेला मैले देखेँ। तर सुरुमा अलिकति यो च्यालेन्जेसहरू आयो, त्यसको बादमा परमेश्वरले फेरि सुपर नेचुरली जुटाउन सुरु गर्नुभयो। मैले कहिल्यै नचिनेको कोही पाकिस्तानदेखि, कोही इन्डियाको विभिन्न जग्गाहरूदेखि, कोही युएसएदेखि, क्यानाडादेखि, फ्रान्सदेखि मान्छेहरूले मलाई कन्ट्याक्ट गरेर भन्न थाल्यो, मैले तपाईँको टेस्टिमोनी सुनेँ र तपाईँको लागि प्रार्थना गर्दा प्रभु येशूले भन्नुभयो, पवित्र आत्माले भन्नुभयो तपाईँलाई फाइनेन्सियली सपोर्ट गर्नको लागि। र त्यसरी परमेश्वरले जो व्यक्तिहरूले मैले न आजसम्म देखेको छु, न चिनेको छु, न भेटेको छु, उहाँहरूद्वारा मिराक्युलसली मलाई प्रोभाइड गर्न सुरु गर्नुभयो। र त्यति बेला मैले परमेश्वर चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ, यसै मैले पर्सनली चिनेँ। र यो सबै कारणले मेरो फेथ अझ स्ट्रङ हुँदै गयो। र बिचमा मलाई यस्तो धेरै बिमार भएँ, एउटा बिमार त्यसको आजसम्म संसारमा केही इलाजै छैन। मलाई थाहा थियो यो कुरा, किनभने म डक्टर्सहरूसँग क्लोजली मैले काम गरिसकेको थिएँ। त्यो क्योर मात्रै हुन्छ तर त्यो कहिले पनि कन्ट्रोल मात्रै हुन्छ, तर कहिले पनि क्योर हुँदैन, जाति हुँदैन। कुनै पनि संसारको डक्टरले जाति गर्न सक्दैन थियो। तर जुन दिन एक दिन म यस्तै प्रेयर मिटिङमा गएको थिएँ है, यस्तै केही सर्भिस भइरहेको थियो गान्तोकमा, मलाई कसैले इन्भाइट गर्नुभएको थियो। मैले सकेँ नसकेँ म त्यहाँनिर हिँड्दै गएँ, हिँड्न पनि नसक्ने अवस्थामा थिएँ। 10 मिनटको बाटो मलाई 30 मिनट लागेको थियो पुग्नलाई, त्यस्तो धेरै मेरो अवस्था कमजोर थियो। तर मैले वचन दिइसकेको थिएँ म आउँछु भनेर, त्यो कारणले म गएँ। अनि मैले सोचेँ अब मलाई थाहा छ ठिक त हुँदैन, तर एटलिस्ट कन्ट्रोल त गर्नु पऱ्यो यो बिमारलाई। सो यो सर्भिसको बादमा चाहिँ म हस्पिटल जान्छु। र जस्तै मैले त्यहाँ सर्भिसमा गएँ, त्यहाँनिरको स्पिकरले भन्नुभयो है, मैले हिलिङको सेसन बन्द गर्न आँटेको थिएँ र मेरो आँखाको अगाडि मैले देख्दै थिएँ मानिसहरू जो हार्टको प्रब्लम थियो उनीहरू चङ्गाइ भइरहेको थियो, किडनीको प्रब्लम्स हुनेहरू त्यही मेरो आँखाको अगाडि ठिक भइरहेको थियो। अन्त उहाँले भन्नुभयो म हिलिङको सेसन बन्द गर्न आँटेको थिएँ, तर परमेश्वर पवित्र आत्माले भन्नुहुँदैछ यहाँनिर एउटा स्त्री हुनुहुन्छ जसलाई प्रब्लम छ, यस्तो यस्तो बिमार उहाँ आउनुभएको छ। अनि पवित्र आत्मा परमेश्वर भन्नुहुन्छ आफ्नो हिलिङलाई रिसिभ गर्नुहोस्। र मैले विश्वास गरेर जब त्यो हिलिङलाई रिसिभ गरेँ, मैले त्यति बेलै थाहा गरेँ कि म ठिक भइसकेको छु। र त्यो विश्वासको साथमा म हस्पिटल नगइकन जब म घर फर्केँ, मैले थाहा गरेँ दोस्रो दिन बिहानदेखि नै म एकदमै कम्प्लिटली हिल भइसकेको छु। र यसरी प्रभुको मिरेकुलस कामहरू जुन चाहिँ हामी डिस्क्राइब गर्न सक्दैन, हाम्रो यो माइन्डले हामी बुझ्न सक्दैनौँ, त्यो कुराहरू मेरो जीवनमा मैले देखेँ। अनि अझै धेरै मेरो विश्वास स्ट्रङ भयो। र मेरो आमाले मलाई दुईवटा अप्सन दिनुभएको थियो, प्रभुलाई फलो गर्ने हो भने तैँले घर छोड्नुपर्छ, तँलाई फ्यामिली प्यारो छ भने प्रभुलाई छोड्नुपर्छ। अनि त्यसको पछि मैले एउटा लोकल चर्चमा गएर बिस्तारै बिस्तारै सेवा गर्न सुरु गरेँ। मैले फ्रिल्यान्सर राइटरको रूपमा अनलाइन काम पनि गरिरहेको थिएँ। तर प्रभुले मलाई धेरै केही महिनापछि फुल टाइम मिनिस्ट्रीमा बोलाउनु भयो। अनि त्यसको बादमा मैले फुल टाइम मिनिस्ट्रीमा मेरो जीवनलाई डेडिकेट गरेँ। परमेश्वर तपाईँकै सेवा गर्छु, पैसा रुपियाँ कहाँबाट आउँछ म जान्दिनँ, के खान्छु जान्दिनँ, तर म यति जान्दछु तपाईँ मलाई बोलाउनु भएको छ र म तपाईँको सेवाकाई गर्नेछु। त्यो डिसिजन मैले लिएर ब्याप्टिजम पनि लिएँ। त्यसको पछि मैले मेरो आमालाई भनेँ अब म घर छोड्दैछु। मेरो लागि सजिलो त थिएन, तर मेरो लागि मेरो आमाले दिनुभएको त्यही मात्र एउटा अप्सन थियो, किनभने नो म्याटर what कुनै पनि हालतमा म प्रभुलाई छोड्न सक्दिनँ। मैले उहाँको भलाइ मेरो जीवनमा यति धेरै देखिसकेँ कि अब म प्रभुलाई इन्कार गर्न सक्दिनँ थिएँ। उहाँलाई यति पर्सनली चिनिसकेँ, जानिसकेँ, उहाँलाई म छोड्न सक्दिनँ थिएँ। सो मैले मेरो घर छोडेर डिसाइड गरेँ। अनि मैले सोचेँ फाइनली अब म फ्रिली प्रभुलाई फलो गर्न सक्छु, सेवामा जीवन दिन सक्छु। तर उहाँहरूले मेरो खिलाफमा फल्स एफआइआर रिपोर्ट फाइल गर्नुभयो र अब मलाई मेरो फ्यामिली रिलेटिभ्सहरूकोबाट त थ्रेटनिङहरू, फोन कल्सहरू यति धेरै आइरहेको थियो। त्यही माथिबाट अब पुलिस इन्सपेक्टरले पनि मेरो लोकेसन, मेरो नम्बरहरूलाई ट्रेस गरिरहनु भएको थियो। तर त्यो सबै सिचुएसनबाट मलाई परमेश्वरले छुटकारा दिनुभयो। र केही वर्ष मैले सिक्किममा बसेर सेवकाई गरेँ। त्यसको पछि परमेश्वरले शिलङमा सेवकाई गर्ने ढोका मेरो जीवनमा खोलिदिनु भयो। र 2023देखि अहिलेसम्म म शिलङमा जबसम्म प्रभुले राख्नुहुन्छ त्यो टाइमसम्म, जबसम्म प्रभुले वापस सिक्किममा बोलाउनु हुँदैन तबसम्म म परमेश्वरको सेवा शिलङमा गरिरहेको छु। र यसरी आज त्यही सेवकाईको द्वारा आज म तपाईँहरूको बिचमा पनि उभिन पाइरहेको छु। र आज म परमेश्वरको वचनलाई लिएर विभिन्न स्टेट्सहरूमा गएर परमेश्वरको सेवा गर्ने गर्छु र परमेश्वरको कामहरू मेरो जीवनमा म देखिरहेको छु है, सेवकाईमा देखिरहेको छु। र म आज यति नै भन्न चाहन्छु, यति भनेर मेरो टेस्टिमोनी एन्ड गर्न चाहन्छु कि त्यो जीवित परमेश्वरलाई आज खालि मैले मात्रै स्पेसल प्रिभिलेज छैन मेरोमा है उहाँलाई चिन्नको लागि, तर आज जसले पनि तपाईँहरू बसिरहनु भएकोमा जसले पनि आज उहाँलाई साँचो हृदयले पुकार्नुहुन्छ, आज उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ। तपाईँले खालि विश्वास गरेर प्रभुले आफ्नो हृदयमा, आफ्नो जीवनमा इन्भाइट गर्न चाहनुहोस्। त्यति भन्दै म मेरो टेस्टिमोनी राख्न चाहन्छु।